अब एउटा कुरा सोध्नै पर्ने कुरा दाइ होइन, अब अरू त जस्तो तपाईँको ससुरा बा होइन, अलि सामान्य भाषा ससुरा बाको 11वटा श्रीमती थियो भनिहाल्नुभयो, उहाँको सुरिलो स्वर थियो, मिठो स्वर देखेर मन परायो, हिस्सा परायो। तपाईँ त यति देख्दै डरलाग्दो ड्याङ ज्याङ्गो ज्यान छ होइन, लामो कपाल पालेको देख्दै फिल्महरूमा मुभीहरूमा पनि तपाईँलाई एउटा भिलेन, खतरा भिलेन गुन्डाको रूपमा हेरिरहेको होइन, तपाईँलाई चाहिँ के हेरेर मन मान्छे डराउँदैन भने?
होइन, मैले एकदम याद गरेको कुरा दुइटा छ है। एउटा सिम्पल मन पराउने केटी हुन्छ, एउटा ब्रुट खालको मन पराउने केटी अलग्गै हुने रहेछ कि यो चाहिँ। मलाई सिम्पल त्यो जुन सिम्पल भएको केटालाई मन पराउने केटीले मलाई मन पराउने, मैले डराएर भाग्छ, ओ यो दाइ आयो भन्ने हुन्छ। अनि मसँग त त्यसै भगवान्ले सिसै त्यसो गरेछ नि त, कोसँग मेल खाने। अब मसँग सिम्पल त एकदम सोझो केटी पऱ्यो भने त त्यो त त्यसै फुसुको मरिहाल्छ नि। मसँग त अलिक ब्रुटै हुनु पऱ्यो नि, मसँग फाइट गर्न सक्नु हुनु पऱ्यो नि त। यो भएकोले चाहिँ म के भन्छु भने भगवान्ले दिएछ नि त होइन, हात खुट्टा नहुनेको बिहा हुन्छ होइन। त्यो भएकोले चाहिँ के देखेर भनेको म मेरो आँखा म त एकदम साह्रै एकदम जङ्गली के जङ्गली जस्तो लाग्छ, त्यो रेड इन्डियन जस्तो लाग्छ मलाई। के अरे मन पराउँछ I don't know यार, त्यो चाहिँ
है, तर पनि पछि लाग्छ।
ए टन्नै छ नि।
झुट नबोली भनिदिनुहोस्, आजसम्म 33 वर्ष भयो तपाईँ फिल्मी करियरमा लागेको होइन, अब त्यो उमेर कति भयो भनेर पनि म सोध्दिनँ, किनभने अहिलेको गर्लफ्रेन्डलाई पिर पर्ला फेरि होइन।
अहिले गर्लफ्रेन्ड 25-25 वर्षको छ, मभन्दा 30-30 वर्ष फरक होला
भनेपछि 55 56 पुगेको अरे है।
पुग्यो। तिनीहरू त 30 25-25 भयो, 24-25 24 हो।
लाइफमा कतिवटा गर्लफ्रेन्ड भइरहेको भनिदिनु न।
होइन, श्रीकृष्ण भगवान्को 1600 कसले गर्ने मलाई थाहा छैन। मेरो त कसो गर्ने भने भुवन दाईको हाम्रो सबभन्दा खतरा त फिल्म लाइनको भुवन दाई नै हो है। त्यो भुवन दाई भनेको होइन, ह्यान्डसम पनि छ मान्छे, क्युट पनि छ, के केटीलाई यसो आँसु झाऱ्यो भने ठ्याक्कै पट्याइहाल्छ। त्यसको त गीत पनि गाउनु पर्ने, फेरि सिङ्गर पनि हो है उहाँ फेरि। त्यसको अगाडि त म केही पनि छैन।
होइन, सङ्ख्या त खुलेन नि त, कतिवटा भयो मोटामोटी सरदर यति
गर्नै गर्दैन हामीले, कहाँ गर्नु भने त्यो गर्न कहाँ टाइम पाउँछ र भनेको नि।
भनेपछि 1600-1700 जति।
त्यहाँसम्म त खोइ त्यो ध्वस्तै हुन्छ नि, मान्छे नै कुहिएर मरिहाल्छ नि। होइन, साफ भइहाल्छ नि। सिसा कलम त्यो चोया जस्तो हुन्छ नि, त्यो चोया हुँदैन भने त्यस्तो गिन्ती नै हुँदैन नि, साँच्चै हो सियो जस्तो हुन्छ नि त्यो त।
डेटिङ जानुहुन्छ कि जानुहुन्न अहिले भाउजूलाई छलेर?
ए त्यो त अस्ति मात्रै गरेर आएको थियो, त्यो बुढीले मलाई थाहा छ त है, हिजो सोधेको थियो तिमी चोखै हो भनेर सोध्छ कि, चोखै छु म।
अब थाहा त छ भाउजूलाई होइन, डेटिङ गएर आएपछि के गर्नुहुन्छ भाउजूलाई सकभर थाहा नहोस् भन्ने हुन्छ होला नि।
नो भन्छ पहिलो सुरुमा इन्ट्री गर्ने बित्तिकै नुहाइहाल त, अब नुहाइहाल, तिमी जहाँबाट गरे पनि नुहाइहाल।
नुहाउनुहुन्छ?
जस्तो म पोखरामा गयो भने 12 बजे नुहाइदिन्छ यार, राति 12 बजे पुग्यो भने 12 बजे नुहाइदिन्छ, जाडो महिनामा 12 बजे नुहाइदिएछ भने नुहाउ त भनेपछि हस् गल्ती गरिस नि त होइन, गल्ती गरेपछि मलाई एक्सक्युज दिएछ कि मेरो बुढीले। अब यसो नि, दाँत हुन्जेल ह्याकुला खानुपर्छ कि, सकिन्जेल जोत्नुपर्छ कि, बिरामी भएपछि को आउँछ, दाँत झरेपछि काम छैन।
र एउटा कुरा अब यत्रो कुरा खोलिहाल्नुभयो होइन, कोही हिरोनीसँग लभ परेको परेन तपाईँको?
अब बिहा भइसक्यो नभन्यो, एकदम हिरोइनहरूले असरी मन पराउँछ मलाई होइन, मेरो काम देखेर सबै हिरोइनहरू कि अलमोस्टली हिरोइनहरू एकदम गर्छ।
होइन, नाम भन्नु पर्दैन,
तर मैले के सोध्छु भने त्यो टाइममा आउने समाजले तिरस्कृत गर्ने बेलामा आएर गर्ने ब्रेभ हो तिनीहरू चाहिँ। आज फिल्म इन्डस्ट्रीलाई यहाँ त पुऱ्याइदियो तिनीहरूले, जुन बेला चाहिँ फलानाको छोरी हिरोइन गरेर खत्तम भयो, यो भयो त्यो भयो, त्यस्तो फाइट गर्यो नि।
बिग्रियो
आज रेखा थापा, करिश्मा मानन्धर, अगाडिका क्रिस्टी समाजसँग लडेर आज फिल्म इन्डस्ट्री यहाँको अहिले 21औँ शताब्दीका हिरो हिरोइनहरूलाई, स्पेसली हिरोइनहरूलाई होइन, फ्रीली सबैले सम्मान गर्ने बनायो नि यिनीहरूले। त्यो चाहिँ डेडिकेट गरेको त मान्नुपर्छ के अरे।
दाइ भनिहाल्नुभयो, राजेश हमालको जमानाको कि शिवश्रेष्ठको जमानाको थियो तपाईँको गर्लफ्रेन्ड?
मेरो त अहिलेको आर्यन सिरियलसम्मको छ नि त।
ओ my God.
अस्ति फोन दाइको हाइलाइट भनौँ एउटा
ल ल।
नाम, फोन दाइको छोराले ताकिरहेको छ कि मेरो गर्लफ्रेन्डलाई के है, अनि हामी सँगै थियो होइन, अनमोलको पुरा फेसबुकमा देखायो कि मलाई। अनि यसले हेर्न मलाई ऱ्याक गरिरहेको छ, यसले पनि दुनियाँ मेरो नयाँ खोजिरहेको छ, हिरोइन खोजिरहेको, उसको मोडल हो कि खोजिरहेको छ, के गर्ने भने मसँग फोटो पठाइदियो भने ट्याक्क पठाइदिएछ त्यसलाई। त्यो पागल हुँदैन अब त्यो बच्चा पागलै हुन्छ त्यो होइन। उसको फेसबुकमा मसँग यस्तो बसिरहेको फोटो देखेपछि त्यो पागल हुँदैन भने रिसेन्टली कुरा यो 1 विकै भएको छैन भन्दाखेरि होइन।
अनुमान आफै गर्नुपर्ने हो।
फोन नै भन्दा उसको छोरा पनि कम छैन भन्ने मैले थाहा पाएँ कि त्यो बेला चाहिँ होइन। अब यङ एजमा गर्नु त हो नि,
पछिल्लो समय तपाईँ अब कृषिमा लाग्नु भएको छ होइन, बिरुवा रुख रोपौँदेखि लिएर विभिन्न खालको कृषिजन्य काममा लाग्नु भएको छ। पाप पखाल्न गर्नुभएको छ?
त्यहाँ पनि पापी त छँदै छ नि। त्यो त कहाँ, त्यो त अब नेभर के। मेरो एउटा साथीले भनेको छ कि म मर्दाखेरि तिमी आइदिनु है, पुरै जल्नुपर्छ त्यहाँ म भनेको छ कि।
पापले नडरेर। बाबु राजा, यो राजेन्द्र खड्की नभएको भए बाबु राजा अहिले कहाँ हुन्थ्यो?
ल भन्छ है, यो कपाल खौरेर सेतै बनाएर हुन्थ्यो है, दारी पनि सेतो भइसक्यो, जहिले पनि खौरिन्छु, कपाल अलि पनि सेतो छ होला यहाँ है है।
अलिअलि।
अनि पेट ह्वाक्क लाग्थ्यो, दाँत यतातिर यो कहाँ बनाएर राख्ने, भुक्क लाएर यस्तो भएर हेटौँडामा चाहिँ ठेकदार भएर होइन काम त गरिहाल्थ्यो। बाउको काम भाइले सम्हालेपछि म त ठेक्का सेकामा हिँडिहाल्थ्यो, गाडी साडी ट्रक सक ए अहिले सोमो सोमो भएर होइन, यस्तो पनि हुँदैन म। पेटको अब क्या अब त्यो लाइफमा गएपछि मेरो साथीहरू कसैको कपाल रौँ छैन, कसैको दाँत छैन, बुढो बुढो भइसक्यो। मलाई हेटौँडा जाँदाखेरि डर लाग्छ है तिनीहरू देखेर, मान्छेलाई म त यति बुढो भइसकेको छ भने फिलिङ हुन्छ कि मलाई चाहिँ, साँच्चै भनेको ल होइन बाबु, तिमीलाई पनि थाहा छ साँच्चै है। मलाई हेटौँडा जाँदाखेरि चिसो भएर आउँछ, साला म त यति वर्ष लगाएर यस्तो बुढो बुढो भइसक्यो यार, कुनै पेट फक्क भएको लुगा पनि लाउनु जाँदैन तिनीहरूलाई। अब गाउँमा बस्न किन चाह्यो हेटौँडा बजारको लागि त जहिले पनि मान्छेले के अब यहाँ त हामी ग्ल्यामर लाइनमा छ, कहाँ के गर्ने, पाखुरा अलिक घटेर पनि हेर्नु पऱ्यो, अलि सेतो रौँ यहाँ पनि निकाल्छु म, यहाँ पनि कहीँ बाँकी छैन
दाइ अहिले आएका हिरोहरू त सब चक्लेटी अनुहार भएका, ज्यान पेट ज्यान केही नभएका छन् नि।
होइन। अहिले एउटा यो फिल्म लाइन भनेको यस्तै हो कि दुई दिन चल्यो भने फुर्ती नै अर्को हुन्छ, पछि घराको अर्को हुन्छ। मैले धेरै देखेको थिएँ, म फुर्ती गर्दैन कि, म स्टाइल अहिले पनि म आफ्नै स्टाइल हिँडिरहेको छु नि त, हो कि होइन? आज पैसा कमायो भने हायतमा खाने होइन, अनि केएफसी खाने, अनि खान पाए के त्यही खान्छ नि भट्टीमा होइन। कमसेकम 10 वर्षको एउटा ग्याप हुन्छ कि, 10 वर्षमा मान्छे चेन्ज भइसकेको हुन्छ कि होइन। 10 वर्षको अन्तरालसम्म कोही काम गर्न सक्छ भन्ने गौरव हुन्छ कि म त्यो चाहिँ यो 2 वर्ष गरेँ, 3 वर्षपछि खत्तम। दिलीप कहाँ छ? त्यो भट्के पार्टीमा घर भएको मान्छे हायतमा नुहाउनु जान्थ्यो, आज कहाँ छ त्यो होइन? त्यो नगर भने मैले सुरुदेखि देखेको कि यो चाहिँ।
ठिकै छ, त्यो धेरै कुरा सोच्न जरुरी छ अहिलेको क्षेत्रका मान्छेहरूले, यो क्षेत्रका मान्छेहरूले।
अहिलेको क्षेत्रको केटाहरू त इन्जोय गरिरहेको थियो तिनीहरूलाई, इनोसेन्ट क्यारेक्टर भन्छ कि, यो दायाङ सायाङ यताउता सब छ नि त, मेरोसँग कगजमा छ नि, सातो निकालेको छु मैले तिनीहरूको त।
सौगात मल्ल।
यिनीहरू इनोसेन्ट क्यारेक्टर कि होइन, इनोसेन्ट भन्छु म यिनीहरूलाई। पछि के हुन्छ थाहा छैन कि यिनीहरूलाई, सायद पछि अमेरिका जान्छ कि, यिनीहरूको डेस्टिनी भनेको सिधा अमेरिका हो। यिनीहरू पछि गएर यहाँ दिन्छ, अमेरिकामा गएर त्यो ग्लास माझ्ने काम गर्छ यिनीहरूले, ग्यास च्याम्बरमा काम गर्छ, 100% हो।
Don't forget to subscribe.